यो सबैको जस चाहिँ मैले लिएँ, मैले लिनुपर्छ भनेर हाम्रो पूर्वाधारको जिम्मा लिने मन्त्रीज्यूको लहरको कारणले गर्दाखेरि यसलाई चाहिँ आम रूपमा निर्माण उद्योगीहरूलाई यो समाजको, यो देशको चाहिँ भिलेनको रूपमा प्रस्तुत गर्ने कामहरू भएको छ। र विगत 15 वर्षदेखि रुक्न रहेको ठेक्काहरूलाई चाहिँ एउटा निश्चित अवधिको लागि एउटा निश्चित जिम्मेवारी लिएर जुन जेन्जीको शहादतबाट, जेन्जी विद्रोहबाट उत्पन्न भएको सरकार, जसको मूल लक्ष्य भनेको मुलुकमा सबैभन्दा पहिला नागरिक सरकार बनाउने, निर्वाचित सरकार बनाउने, फागुन 21 गतेको निर्वाचनलाई चाहिँ प्राथमिकता दिनुपर्ने र हरेक साइडमा गएर मन्त्रीलाई नचिन्ने प्रोजेक्टले निर्माण कम्पनीको प्रतिनिधि सञ्चालकलाई विभिन्न आक्षेप गाली गलोज गर्ने र यो धरतीमा पनि रहन पाउँदैन भन्ने अभिव्यक्तिहरू दिएर जुन हिसाबले आफूलाई यहाँ उहाँले प्रचार गरिराख्नु भएको छ, त्यो निर्माण उद्योगमा भएको अहिलेको ठेक्का अन्त गर्ने परिपाटीले ठेक्का अन्त भएर निकास निस्किने कुनै पनि निकास निस्किने अवस्था सिर्जना हुँदैन। उहाँहरूले यो 15 वर्षदेखि 12 वर्षदेखि 10 वर्षदेखि रुग्न रहेको ठेक्काहरूलाई अन्त गर्दै जाँदाखेरि त्यो ठेक्का किन रुग्न भयो भन्ने कुराको वास्तविक अध्ययन गरेर जुन ठेक्काहरू चाहिँ नियमित हुन सक्छ पूर्ववर्ती निर्माण कम्पनीबाट काम लगाउने, जति ठेक्काहरू चाहिँ सबै प्रयास गरेर पनि सफल भएन भने त्यसपछि त्यो ठेक्का चाहिँ अन्त गर्नुपर्छ। वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइडहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
नमस्कार नमस्कार। त्यसरी।